2021 साल फागुन 11 गते आइतबार आजको दैनिक राशिफल। दर्शक वृन्द, नेपाल पत्र टिभी मार्फत आज 2021 साल फागुन 11 गते आइतबार तपाईको दिन कस्तो रहनेछ भन्ने बारेमा ज्योतिष सूर्य पौडेलले तयार पारेको दैनिक राशिफल लिएर आएका छौँ। सर्वप्रथम मेष राशि, व्यापार व्यवसायमा असन्तुलनता देखा पर्ला। आशा गरेको व्यक्ति वा स्थानबाटै निराश भइएला। नजिकैका आफन्तसँगै वैचारिक दूरी बढ्ला। वृष राशि, अनायासै स्वास्थ्यमा नकारात्मक परिवर्तन देखा पर्ला। मानसिक तथा शारीरिक आलस्यता बढ्ला। सम्पन्न हुनै लागेका काम अन्तिममा पुगेर बिग्रिएला। मिथुन राशि, थालेका कार्यले सफलताको मार्ग पक्रिएलान्। मनमा शान्ति, मुहारमा कान्ति छाउला। कला, साहित्य र सङ्गीतमा रुचि बढ्ला। कर्कट राशि, प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन गर्न सफल भइला। यत्र त्यत्र यस कृति फैलिएला। घरमा नवीन चलपल छाउला। सिंह राशि, मनमा अशान्तिको कालो बादल मडारिएला। यात्रा क्रममा अनेकन विघ्न बाधा अप्ठ्यारोको सामना गर्नुपर्ला। कुनै अनपेक्षित अशुभ समाचार सुन्नुपर्ने हुन सक्ला। कन्या राशि, मन चोइते हुरी झैँ उड्ला। प्राय हरेक कार्यमा बाधा अवरोध खडा होला। विवादजन्य विषयमा टाढै रहनु उचित होला। तुला राशि, आरोग्यतामा वृद्धि आउला। मनमा प्रसन्नताको बार छाउला। सहजै कार्यसिद्धिको शुभ फलदायी योग बन्ला। वृश्चिक राशि, आर्थिक कारोबारमा नोक्सानी बेहोर्नु पर्ला। आँखामा कुनै चोट लाग्ला वा समस्या देखा पर्ला। असन्तोष रूपी अनल ज्वालामा मन प्रज्वलित होला। धनु राशि, सामाजिक मान सम्मानमा वृद्धि आउला। नयाँ कार्यक्षेत्रमा गरेको लगानीले फाइदा भित्राउला। कुनै सभा समारोहमा सहभागी हुने मौका मिल्ला। मकर राशि, विश्वास पात्रबाट घात प्रतिघातको उच्च सम्भावना रहला। नसोचेको ठाउँमा अनावश्यक खर्च बढेर जाला। लगनशीलतामा समेत केही कमी आउला। कुम्भ राशि, आफन्तजन साथीभाइसँग रमाइलो भेटघाटको अवसर जुट्ला। मनमा प्रसन्नता छाउने कुनै सुखद समाचारको आगमन होला। अनायासै आर्थिक लाभ वा उपहार प्राप्ति होला। मीन राशि, स्वास्थ्य स्थिति प्राय अनुकूल रहला। सोचेका कार्यलाई भने साकार रूप दिन कठिनाइ होला। विपरीत लिङ्गी साथी सङ्गीबाट भने साथ सहयोग प्राप्त होला। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोको सबै सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त धन्यवाद, शुभ।